एक यस्तो देश जहाँ जनताले वर्षौंसम्म निराशा, बेवास्ता र असमानताको बोझ बेहोरिरहेका थिए, त्यही देशमा उदय भए एक साहसी युवा, जसको आँखा देशको पीडामा र हृदय परिवर्तनको आगोमा जलिरहेको थियो। उनी थिए इब्राहिम ट्राओरे, एक साधारण सैनिक जसको असाधारण सोचले सम्पूर्ण देशको भविष्य मोडिदियो। ट्राओरेको जीवनयात्रा पद, प्रतिष्ठा वा शक्ति पाउने सपनामा होइन, जनताको पीडा बुझ्ने र न्यायको लडाईँ लड्ने अठोटमा आधारित थियो। सङ्घर्षका अनेक मोड पार गर्दै देशभक्तिको उदाहरण बनिरहेका थिए ट्राओरे। आज लाखौँ युवाका प्रेरणा बनिरहेका छन्। एक त्यस्तो नेता जसले सत्ता होइन, सेवा रोजे। केवल 36 वर्षको उमेरमा उनी हाल विश्वकै सबैभन्दा कान्छा राष्ट्रप्रमुख हुन्। तर उनको परिचय यतिमा मात्र सीमित छैन। उनको परिचय उनको उमेरले होइन, बरु उनले छोटो समयमा लिएका साहसी र दुर्गमी निर्णयहरूले बनेको छ, जसले गर्दा आज उनी सम्पूर्ण अफ्रिका महादेशकै सबैभन्दा प्रभावशाली र आशा लाग्दा नेताको रूपमा दरिएका छन्। आखिर गरिबी, अस्थिरता र अन्धकारको पर्याय मानिएको देशबाट उदाएका यी युवा नेता कसरी चर्चित नेता बन्न पुगे? आज हामी बुर्किना फासोको पीडादायी इतिहास र इब्राहिम ट्राओरेको क्रान्तिकारी उदय कसरी हुन पुग्यो, यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इब्राहिम ट्राओरेको बाल्यकाल कुनै राजकुमारको जस्तो सजिलो थिएन। उनी सन् 1988मा बुर्किना फासोको बाबो राज्यमा जन्मिएका थिए, जुन देशको दक्षिण पश्चिमी भागमा पर्दछ। उनको परिवार साधारण आर्थिक हैसियतमा थियो, जसले दैनिक आवश्यकताहरू पूरा गर्न पनि कठिनाई भोग्थ्यो। ट्राओरेको बाल्यकाल गरिबी, अभाव र सङ्घर्षको बीच बित्यो। बाल्यकालमै उनले जीवनको कठोर यथार्थ बुझ्न थाले, जहाँ शिक्षाका लागि किताबभन्दा बढी इच्छाशक्ति चाहिन्थ्यो। गाउँमा प्राविधिक स्रोतहरू थोरै थिए, बिजुली र राम्रो विद्यालयको अभाव थियो। तर ट्राओरे पढाइप्रति निकै प्रतिबद्ध थिए। अभावबीच पनि उनले विद्यालय जान छाडेनन्। कहिले नाङ्गो खुट्टामा, कहिले भोके पेटमा पनि उनले पढाइलाई निरन्तरता दिए। उनीमा थियो आत्मअनुशासन र दृढ सङ्कल्प। उनले माध्यमिक तहसम्मको पढाइ आफ्नै गाउँमा गरे र पछि उच्च अध्ययनका लागि राजधानी औगाडुगु गए। त्यहाँ उनले भूविज्ञानमा अध्ययन गरे। उनी आफ्नो पढाइमा मात्र होइन, सामाजिक गतिविधिमा पनि अग्रसर थिए। विश्वविद्यालयमा अध्ययनकै क्रममा उनी विद्यार्थी सङ्घमा सक्रिय भएर त्यहीँबाट उनले नेतृत्वको अभ्यास सुरु गरे। पढ्दा पढ्दै उनले बुझे कि देशको समस्या केवल शैक्षिक होइन, राजनीतिक पनि हो। यो सोचले उनलाई सामाजिक न्याय र समानताका लागि लड्न प्रेरित गर्यो। पढाइपछि इब्राहिम ट्राओरेले आफ्नो जीवन देश सेवामा समर्पण गर्ने निर्णय गरे। भूविज्ञानमा अध्ययन सकेपछि उनले बुर्किना फासोको सेनामा प्रवेश गरे। देशभक्ति, अनुशासन र कर्तव्यबोधका कारण उनी छिट्टै आफ्नो सैनिक वृत्तिभित्र पहिचान बनाउन सफल भए। तर सैनिक जीवन सुरु भएपछिको यात्रा सजिलो थिएन। देशभित्र राजनीतिक अस्थिरता बढ्दो थियो, शासन व्यवस्थामा गहिरो भ्रष्टाचार थियो र जनताले आधारभूत सेवा पाउन सङ्घर्ष गरिरहेका थिए। सेनाभित्र बसेर ट्राओरेले देशको वास्तविकता झन नजिकबाट देख्न थाले, जहाँ नेताहरूको प्राथमिकता आफ्नो शक्ति जोगाउनु थियो, जनताको होइन। यही अनुभवहरूले उनलाई झन सचेत बनायो। उनले महसुस गरे कि केवल सैनिक भएर राष्ट्र परिवर्तन गर्न सकिँदैन, अब विद्रोह जरुरी छ। यही सोचले उनलाई अन्य इमान्दार सैनिकहरूसँग जोडियो, जसले देशको दुर्दशा देखेर परिवर्तनको आवश्यकता महसुस गरेका थिए। 64 वर्षको प्रत्यक्ष शासनपछि सन् 1960मा बुर्किना फासोले औपचारिक रूपमा स्वतन्त्रता प्राप्त गर्यो। तर यो स्वतन्त्रता केवल नाम मात्रको थियो। व्यवहारमा फ्रान्सले आफ्नो प्रभाव र नियन्त्रण कहिल्यै छाडेन। यो एक प्रकारको अप्रत्यक्ष उपनिषेधवाद थियो, जसले देशलाई कागजमा स्वतन्त्र तर वास्तविकतामा परनिर्भर बनाइराख्यो। फ्रान्सको नियन्त्रण बहुआयामिक थियो, जसले देशको राजनीति, अर्थतन्त्र, प्राकृतिक स्रोत र सुरक्षामाथि गहिरो पकड जमाएको थियो। देशको कुल निर्यातको 80% हिस्सा ओगट्ने सुन खानीहरूबाट निस्कने सुनमाथि आफ्नै देशको कुनै नियन्त्रण थिएन। खानी सञ्चालन गर्ने, प्रशोधन गर्ने र अन्तर्राष्ट्रिय बजारमा बेच्ने काम फ्रान्सेली कम्पनीहरूको हातमा थियो, जसले गर्दा देशको सम्पत्ति विदेशीहरूको थियो र जनता गरिबीमा बाँचिरहेका थिए। जनतामाथिको अन्याय र शोषण सधैँभरि टिक्न सक्दैनथ्यो। सन् 2010देखिको दशकदेखि नै जनतामा आक्रोश बढ्न थाल्यो र देशमा राजनीतिक अस्थिरता चुलियो। जनवरी 2022मा सेनाले कु गरेर सत्ता हातमा लियो, तर नयाँ शासक जनरल पौल हेनरी दामिम्बाले देशलाई सही दिशा दिन सकेनन्। सेनाभित्रै बढेको असन्तुष्टिको परिणाम स्वरूप सेप्टेम्बर 2022मा सेनाले अर्को कु गर्यो र यसपटक एक युवा क्याप्टेन इब्राहिम ट्राओरेलाई देशको नेतृत्व सुम्पियो। यहीँबाट बुर्किना फासोको इतिहासमा नयाँ क्रान्तिकारी अध्यायको सुरु हुन्छ। सत्तामा आएपछि इब्राहिम ट्राओरेको एकपछि अर्को निर्णयहरूले विश्वलाई नै चकित बनायो। उनको पहिलो र सबैभन्दा साहसी कदम जनवरी 2023मा फ्रान्ससँगको रक्षा सम्झौता खारेज गर्नु र फ्रान्सेली सेनाहरूलाई महिनाभित्र देश छाड्न अल्टिमेटम दिनु थियो। उनको दृढता सामु फ्रान्स झुक्न बाध्य भयो। यसपछि उनले रुस, चीन र टर्की जस्ता देशहरूसँग नयाँ नयाँ साझेदारी विकास गरी आफ्नो विदेश नीतिलाई विविधीकरण गरे। उनले देशको सेनालाई बलियो बनाउन यी देशहरूबाट हतियार र तालिमको व्यवस्था गरे। ट्राओरेले बुझेका थिए कि राजनीतिक स्वतन्त्रता तबसम्म अधुरो रहन्छ जबसम्म आर्थिक आत्मनिर्भरता हासिल हुँदैन। यसका लागि उनले देशको सुन उद्योगमाथि राष्ट्रिय नियन्त्रण कायम गर्ने अभियान सुरु गरे। सन् 2023मा उनले देशको पहिलो सुन प्रशोधन रिफाइनरीको शिलान्यास गरे, विदेशी कम्पनीहरूको खानी अनुमति रद्द गरे र बेलायती स्वामित्वका दुई खानीहरूलाई राष्ट्रियकरण गरे। यसका साथै अगस्त 2024मा उनले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको ऋण अस्वीकार गरेर देशलाई बाह्य शक्तिको आर्थिक जालबाट बचाउने आफ्नो सङ्कल्प स्पष्ट पारे। बाह्य सम्बन्ध र अर्थतन्त्रका साथै ट्राओरेले देशको आर्थिक विकासमा पनि उत्तिकै ध्यान दिएका छन्। उनले खाद्य सङ्कटसँग जुझ्न किसानहरूलाई निशुल्क कृषि उपकरण वितरण गरेर कृषि क्रान्तिको सुरुवात गरे। देशको ऊर्जा सङ्कट समाधान गर्न उनले चीनको सहयोगमा सौर्य ऊर्जा प्लान्ट र रुसको सहयोगमा आणविक ऊर्जा प्लान्ट स्थापना गर्ने ऐतिहासिक सम्झौता गरे। उनका यी कदमहरूले निश्चय नै देशको पूर्वाधार र जनताको जीवनस्तरमा दूरगामी सकारात्मक प्रभाव पार्नेछ। जनरल इब्राहिम ट्राओरेले सुरुदेखि नै पुँजीवादका विरोधी रहेका छन् र अमेरिका र युरोपेली देशहरूको नीतिहरूको कडा आलोचना गर्दै आएका छन्। अफ्रिकाका प्राकृतिक स्रोतहरूको शोषण र नव उपनिवेशका विरुद्धमा बोल्दै गर्दा यति बेला उनको एक भाषण विश्वभर चर्चाको विषय बनेको छ। उनको यो भाषणले केवल एक राजनीतिक वक्तव्य मात्र नभएर अफ्रिकाको साझा पीडा, आक्रोश र आशाको प्रतिध्वनि हो। भाषणमा उनले CNN, BBC, France 24 जस्ता अन्तर्राष्ट्रिय मिडियालाई सिधै चुनौती दिँदै उनीहरूलाई झुट फैलाएको र सूचना तोडमोड गरेको आरोप लगाएका छन्। उनले पश्चिमा मिडियाले अफ्रिकालाई मानवविहीन र जङ्गली जनावरको रूपमा प्रस्तुत गरेको आरोप लगाए। उनका प्रश्नहरूले अफ्रिका महाद्वीपको गहिरो विरोध सभालाई औल्याउँछ, जहाँ अतुलनीय प्राकृतिक स्रोत साधनको प्रचुरता हुँदाहुँदै पनि ठूलो जनसङ्ख्या गरिबीमा बाँचिरहेको छ। ट्राओरेले केही डरलाग्दा तथ्यहरू प्रस्तुत गरे, जसले पश्चिमा शक्तिहरूद्वारा अफ्रिकी स्रोतहरूको अनैतिक र अनुचित दोहनको स्पष्ट चित्र देखाउँछ। उदाहरणका लागि विश्वको 70% कोबाल्ट अफ्रिकाको कङ्गोबाट आउँछ। यो खनिज स्मार्टफोन, ल्यापटप र इलेक्ट्रोनिक कारका ब्याट्रीहरूका लागि अपरिहार्य छ। तर विडम्बनाको कुरा, कोबाल्ट उत्पादन गर्ने कोङ्गोका अधिकांश मानिसहरू एउटा साधारण मोबाइल फोन किन्न पनि असमर्थ छन्। त्यस्तै विश्वको 90% प्ल्याटिनम दक्षिण अफ्रिकाबाट आउँछ, तर त्यहाँका खानीमा काम गर्ने मजदुरहरू र स्थानीय समुदायहरू अत्याधिक बेरोजगारी र गरिबीको चपेटामा छन्। माली, बुर्किना फासो, घाना र तान्जानिया जस्ता देशहरूबाट विश्वको 30% सुन उत्पादन हुन्छ, तर सुनको प्रवाह नदी जस्तै बग्दा पनि त्यहाँका जनता गरिबीमा डुबिरहेका छन्। हिराको हकमा अङ्गोला, कोङ्गो, सिएरा लियोनबाट 65% हिरा निकालिन्छ, जसको बजार मूल्य अरबौँ डलर हुन्छ, तर त्यहाँका मजदुरहरू दैनिक $1 भन्दा कममा काम गर्न बाध्य छन्। यसका साथै पेरिस जस्ता युरोपेली सहरहरूलाई उज्यालो बनाउने बिजुलीका लागि प्रयोग हुने युरेनियमको 35% नाइजर, नामिबिया र दक्षिण अफ्रिकाबाट आउँछ, तर यही खनिज उत्पादन गर्ने अफ्रिकाका गाउँहरूमा बिजुलीको पहुँच छैन। जनरल इब्राहिम ट्राओरेको सन्देश स्पष्ट छ, अफ्रिका अब पश्चिमा देशहरूको कठपुतली बन्न चाहँदैन। उनी अफ्रिकी राष्ट्रहरूलाई आत्मनिर्भर, स्वाभिमानी र स्वतन्त्र रूपमा आफ्नो भाग्य आफै तय गर्न आह्वान गर्दछन्। यो एक प्यान अफ्रिकनवादी आन्दोलनको सङ्केत हो, जहाँ अफ्रिकी देशहरूले आफ्नै हित र सार्वभौमिकतालाई प्राथमिकता दिनेछन्। ट्राओरेको उदयले विश्व राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत दिन्छ, जहाँ विकसशील राष्ट्रहरूले अब आफ्नो अधिकारका लागि मुखर रूपमा आवाज उठाउन थालेका छन्। बुर्किना फासो, माली र नाइजर जस्ता देशहरूले फ्रान्सको प्रभावबाट मुक्त हुन रुससँग सम्बन्ध बढाएको घटनाक्रमले अब यसलाई पनि पुष्टि गर्दछ। यी देशहरूले फ्रान्सको सैन्य उपस्थिति र आर्थिक नीतिहरूको आलोचना गर्दै रुस, चीन र अन्य गैर पश्चिमी राष्ट्रहरूसँग सुरक्षा र आर्थिक सहकार्य बढाएका छन्। यो प्रवृत्तिले अफ्रिकामा भू राजनीतिक शक्ति सन्तुलनमा परिवर्तन आउन सक्ने सङ्केत गरेको छ। जनरल इब्राहिम ट्राओरेले पश्चिमा हस्तक्षेपलाई चुनौती दिँदै निश्चित रूपमा विश्वको ध्यान अफ्रिकाको वास्तविक सम्भावना र चुनौतीहरूमा केन्द्रित गरेका छन्। उनको यो आवाजले अफ्रिकाको आत्मनिर्णयको अधिकार र स्वावलम्बनको मार्गलाई जोड दिएको छ।